यत्रो ठाउँ छ। रियल, यो चाहिँ रियल हो, रियल चराको गुँडहरू हो। पुरा यस्तो हुन्छ चराको गुँडहरू। Welcome to Magar vlog. Hello hello साथीहरू, के छ के छ, सबैजना सन्चै हुन्छ होला। आज चाहिँ म सौरा आएको, यहाँ चाहिँ पुरा र भित्र यो यहाँ एउटा ऊभित्र आएको, यो घरभित्र यस्तो रहेछ, पुरा जनावर चराहरूलाई सबैलाई सजाएर राखेको छ कि। अनि हामी चाहिँ पुरै आएर अनि घुम्यो, अनि यिनीहरूको फोटो खिच्यो। हेर्नुहोस् त क्या खतरा के, ठोरो पनि कस्तो मजाले यति लामो पुरा राखेको के। यो पुरै मरेको जीवजन्तुहरूलाई पनि पुरा सराएर एकदम के अरे उमा त्यो फ्रिज हो कि आइसमा जमाएर पुरा आइस बनाएर राखेको छ कि। यो चाहिँ चराको गुँडलाई हेर्नु त कस्तो खतरा छ चराको। क्या हामी चाहिँ यो चाहिँ चिल हो माथि चाहिँ ल पुरै ल हेर्नुहोस् है, यो पुरा मरेको जनावरलाई आइसमा कसरी जमाएर राखेको छ कि। ओ my God, क्या रमाइलो छ है आज त। ल हेर्नुहोस् त पुरै मरेको जनावरहरू सब आइसमा छन् कि। यिनको दुम्सी पनि छ। ल हेर्नुहोस् है साथीहरू, यो गोही छ, यो के के हो नाम पनि, बाघ भालु सबै गैँडा स्यालहरू सब सर्पदेखि लिएर सबै छ क्या साथीहरू। तपाईँहरू पनि यति सौरा घुम्न आउँछ भने आउनु होला। यो चाहिँ हात्तीको हो है साथीहरू, हात्तीको सुँडहरू देख्नुभयो, यो सिंह दाँतहरू दारा पुरा कङ्कालहरू पनि सजाएर राखेको छ यसरी। ऊ त्यो पारेको भित्ताको छन् क्या खतरा के साथीहरू, त्यो भित्ताको चाहिँ के होला त्यस्तो? ओ my God, के को छाला पो थियो कि त्यो, नामै पनि खासै थाहा भएन मलाई चाहिँ। ओ my God, ल हेर्नुहोस् बाघ, यो घोरलको पनि रहेछ। ल यो बच्चा के को बच्चा मरेको पुरा आइसमा हालेको छ कि पुरै। ल साथीहरू हेर्नुहोस् है, ल यो चाहिँ मलाई ठ्याक्कै क्या खतरा लागेको कि साथीहरू, ल हेर्नुहोस् न यो। ओ my God, ऊ बाघ छ माथि। ल ओ दाइ यता आउनु न त, हेर्नु त यता के हो यत्रो। ओ my God, ल साथीहरूले ल हेर्नुहोस् है, ल ओ यो पुरा यसको यो दिशाहरू सबै जम्मा गरेर राखेको रहेछ क्या साथीहरू। फेरि प्रत्येक जनावरको पाइला दिशा यी हेर्नु त, प्रत्येकको दिशा यसरी जम्मा गरेर राखेको छ। पाइलादेखि लिएर खानेकुराहरू सब कङ्काल सर्पको काँचुली पनि समेत राखेको रहेछ कि यिनीहरूले। ओ सब पुरा दिशालाई सजाएर खरायो। ऊ भैँसी हो के हो यस्तो यो? ल हेर्नुहोस् यहाँ भित्र मरेको खरायो समेत छ कि साथीहरू। ओ my God, क्या यार आज बहुत रमाइलो भयो साथीहरू। ल ओ कङ्काल यहाँ आएर त झन् पुरा नामसहित लेखेर राखेको छ कि पुरा। ओहो न यो के हो फेरि? ओहो यो बाघ, यो भित्ताको चाहिँ के हो फेरि? गोही हो कि के हो यस्तो? गोही जस्तो हुन्छ। ओ my गोही हो, गोही हो यार, सेको जस्तो यार कङ्काल। ल हेर्नुहोस् त साथीहरू, ओ my God, क्या खतरा सजाएर राखिदिएको छ। ओ यो चिल हो कि बाँझ हो के हो, पुरा खतरै छ त अझै। ल हेर्नुहोस् यहाँ पुरा आइसभित्र कस्तो गरेर राखेको छ कि। ओ के हो यो माछा? ओ my God, माछा पनि। ल ओ छेपारो हो के हो यो? गोही हो क्या? होइन छेपारो हो, छेपारो हो कि गोही हो के हो कि? ओ अन्डा पनि रहेछ। ओ my God, के को अन्डा हो फेरि? नाम पनि छ त यार। ओ चरा चुरुङ्गी, ल चरा पनि रहेछ भित्र। ओ my God, क्या खतरा चरा जम्मा गरे के। ओ my God, के हो यो? यस्तो बाँझ जस्तो पनि छ फेरि। ल हेर त, ओहो न यार, पुरा आइसमा भित्र जमाएर राखेको छ यार, नसर्ने रहेछ कि आइसमा जमायो भने साथीहरू। ल ल हेर्नुहोस् त, ओह चरा चुरुङ्गीहरू पुरै स्नेकहरू। ओ सर्प, ओ my God, कत्रो हो सर्प। ओ पुतलीहरू बटरफ्लाई लगाएर पुरा भित्ताभरि। ओ फोटो के हो, साङ्ला कि कमिला के हो नि, गड्डी पछि। ओ my God, सबै छ त, सिँगे किरा के के छ त सबै। ओ ल साथीहरू हेर्नुहोस् त, आमा मुसा पनि छ त यार, क्या यार मुसा पनि। ओहो यस्तो पनि हुने रहेछ। आमा पुरा डब्बामा प्याक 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 गरेर राखेको छ त पुरा आइसमा। ओ कहिले केही हुँदैन होला यिनीहरू यार। ओ my God, के हो यस्तो यार, डेन्जरै छ त। ओहो पुरा सजाएर राखेको छ त, के हो यस्तो यार? आमामा डेन्जरै छ त यार, के हो यस्तो? ओहो ल साथीहरू आज यो रमाइलो भयो। ल हेर्नुहोस् है, पुरा डब्बामा प्याकिङको प्याकिङ माछा।
पुरै माछै माछा हो साथीहरू। यो चाहिँ कस्तो तरिकाले राखेको छ यार, आमा के हो यस्तो। आज जे होस् भयो नि सौराहामा चाहिँ रमाइलो भयो साथीहरू। यदि तपाईँहरू पनि आउनुभएको छैन भने आउनु होला र घुम्ने र जानु होला है साथीहरू। ल सर्पको काँचुली समेत सबै छ। ल म त जे होस् आएर घुमेर गएँ। यदि तपाईँहरू पनि आउनु भएन भने आएर जानु होला, एकदम भिजिट गरेर जानु, एकदमै राम्रो छ यो ठाउँ चाहिँ साथीहरू। तपाईँलाई कस्तो लाग्छ आजको भिडियो, सेयर सब्सक्राइब लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। ल हामी चाहिँ अब फर्स्ट टाइम आएको थियौँ कि यो चाहिँ घुम्न। ल साथीहरू है, तपाईँहरू पनि आएर एकचोटि भिजिट गरेर जानुहोस्। यदि राम्रो राम्रो ठाउँहरू छ, एकचोटि केही नभए एकचोटि चाहिँ घुम्नै पर्छ है साथीहरू। ल